रक्षा बन्धनमा आफ्नो दिदी गुमाउँदाको पीडा। भाइ रक्षा बन्धन बाँध्नको लागि म आउनेछु भनेर एउटी दिदीले आफ्नो भाइहरूसँग बाधा गरेकी थिइन्, तर उनी आउन सकेनन्। दर्शकवृन्द, आज रक्षा बन्धन। मौमिता देवनाथ जो डाक्टर एउटा हस्पिटलमा जुनियर डाक्टरको रूपमा कार्यरत थिइन्। केही समय पहिला उनले आफ्नो भाइलाई फोन गरेर भनेकी थिइन्, भाइ म रक्षा बन्धनमा आउनेछु भनेर। तर यो बोली नै उनको लागि अन्तिम बन्यो। 36 घण्टाको आफ्नो ड्युटी सकाएर उनी आराम गर्नको लागि हलमा गएकी थिइन्, तर त्यहाँ उनलाई दैवको आँखा लाग्यो। दर्शकवृन्द, यो घटनाले धेरैको मन रोएको छ। आज रक्षा बन्धन, एकछिन कल्पना गर्नुहोस् त, ती दाजुभाइलाई कस्तो भएको होला जो रक्षा बन्धनमा आफ्नो दिदी गुमाएका छन्। ती आमा बुवालाई कस्तो भएको होला जो आफ्नो छोरीलाई गुमाएका छन्। दर्शकवृन्द, त्यसो त आज रक्षा बन्धन हरेक दाजुभाइ दिदीबहिनीहरू जति टाढा भए पनि आफ्नो दाजुभाइलाई रक्षा बन्धन बाँध्नको लागि आउने गर्छन्। मौमिता देवनाथ पनि पहिले छुट्टी नमिलेको कारण रक्षा बन्धनकै दिन आफ्नो भाइहरूलाई रक्षा बन्धन बाँध्नको लागि जाने प्लानिङमा थिइन्। भाइहरूले दिदी पहिले आउनुपर्छ है भन्दा पनि उनले भाइ हस्पिटलको कामले गर्दा म पहिले आउन सक्दैन, बरु म रक्षा बन्धनकै दिन आउनेछु, बरु बाचा भयो भनेर उनले आफ्नो भाइहरूसँग समेत रक्षा बन्धन बाँधिने बाचा गरेकी थिइन्। तर उनको त्यो बाचा भने पुरा हुन सकेन। बिचैमा दैव लाग्यो। उनले जिन्दगीको 40 मिनटसम्म लड्नु पर्यो आफ्नो ज्यान बचाउनको लागि। उनले आफ्नो ज्यान त बचाउन सकेनन्। जति धेरै उनले पीडा 31 वर्षसम्म सहेनन्, उनले 40 मिनटमा सहिन्। दर्शकवृन्द, त्यसो त यो घटनामा निकै नै रहस्य छ। आरोपित पक्राउ परे तापनि यो घटनामा अरूको पनि संलग्नता रहेको भनेर सामाजिक सञ्जालमा आवाज उठिरहेका छन्। दर्शकवृन्द, त्यसो त यो घटना एक्लैले घटाएको जस्तो देखिँदैन। जसरी उनको शरीरलाई यातना दिएको छ त्यो एकजना व्यक्ति।